टिप्न आइसके। अर्ग्यानिक फलफुल खायो भने चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुने अनि भिटामिन पनि हुने, त्यस्तो नराम्रो असर पनि नपर्ने, त्यो पनि रुखैबाट टिपेर खानुपर्दा योभन्दा अरू एउटा एकतिर जान्छ, अर्को अर्कोतिर जङ्गलतिर पस्छ, एउटा निस्केर बाटोतिर कुद्छ। गुड मर्निङ टासितीले सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अनि आज पनि अर्को भिडियोको साथमा आएको छु साथीहरू। अनि आज पनि बिहान भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ हाम्रो ताप्लेजुङतिर चाहिँ बिहानैदेखि टलक्क घाम लागिरहेछ अनि मौसम चाहिँ एकदम सफा भइरहेछ। राति चाहिँ पानी परेको थियो अनि बिहान चाहिँ खुल्ला भएर आकाश खुल्ला भएर चाहिँ घाम मजाले लागेको छ। अनि के कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। जे जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्, आफ्नो काममा मस्त रहनुहोस् भन्न चाहन्छु। अनि यही भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्दैछु। आज चाहिँ म के गर्दैछु भन्दाखेरि मेरो बिहानको काम ड्युटी यही छ। आज चाहिँ म बस्तुलाई घाँस हाल्न जाँदैछु। पहिला सुरुमा चाहिँ घरमा यताउता गरिराखेर अनि आएर फेरि घरको काम गर्नुपर्ने हुन्छ, तिउन सिउन बनाउनु पर्ने हुन्छ। भात सात बसाएँ अनि चारो सारो राखेँ। अनि अब धन्दा पनि पो गर्नु छ हौ, धन्दा एक भारी गर्नु छ। अघि बिहान खाजा खाएको धन्दा गरेको छैन। पहिला चाहिँ घाँस हाल्नु जानु पर्यो भनेर चाहिँ यहाँ घाँस हाल्नु जानु आँटेको अनि धन्दा गरेको छैन, बढार कुढार गरेको छैन। हतार हतार अब मेलो जाने मान्छेलाई भात सात पकाइदिनु पर्ने छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ हतार हतार घाँस हालेर आएर मेरो काम गर्छु। भिडियोलाई हेर्दै गर्नु होला अन्तिमसम्म। म आज के के गर्छु, कसो कसो गर्छु, स्टे ट्युन। घाँस हालेर घर फर्किँदैछु म चाहिँ साथीहरू। अहिले चाहिँ अब घरमा गएर चाहिँ यति धेरै बिजी हुन्छ, भिडियो बनाउन चाहिँ पाउँछ पाउँदैन थाहा छैन। साथीहरू मेरो चाहिँ अब यहाँ एक भारी धन्दा गर्नुपर्ने छ। भगवान् कतिखेर सक्ने, एकदम धेरै हतार पनि छ। अनि त्यो भिडियो बनाउनु चाहिँ छोड्दिनँ है फेरि, जति हतार भए पनि। साथीहरू अहिले चाहिँ म गोठालो गर्दैछु, यस्तो बाङ्खुरे लट्ठी बोकेर। अनि आज चाहिँ म एक्लै छु, नानी चाहिँ घरमै सुताएको छ। अनि दुई तिनवटा बस्तु चाहिँ एउटा एकतिर जान्छ, अर्को अर्कोतिर जङ्गलतिर पस्छ, एउटा निस्केर बाटोतिर कुद्छ, अनि कोही मकैबारीतिर कुद्छ। अनि हैरान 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 भइसकेँ कुदाएर कुदाएर। अनि एउटा फर्काउनु गयो, अर्को अर्कोतिर भागिरहेको हुन्छ। गाह्रो छ नि हौ। बरु बाँधेर चाहिँ यसो एक अँगालो जति घाँस हालिदियो अनि सिद्रा सेकाइ सेकाइ राख्यो भने चाहिँ आनन्दै हुन्थ्यो होला। झन् माया लागेर खोलेर चरायो, कुदेर कुदेर तनाव दिइरहेछ हौ मेरो बस्तु चाहिँ। एउटा यहाँ छ, एउटा यहाँ माथि छ, देखिँदैन, एउटा तल छ, तलको पनि देखिँदैन, एउटा ऊमाथि छ निस्को। अनि साथीहरू ऐँसेलु टिपेर खानु भनेको ऐँसेलु टिपेर खानु दिए त मरिजाउँ त्यसका बाजे। ऐँसेलु भने पाकेर रातै देखिन्छ, यता हेऱ्यो उता हेऱ्यो अनि थुक निल्दै बस्यो। बस्तुले ऐँसेलु टिपेर खानु दिए पो त। अनि बस्तु भने ऐँसेलुको रुखमा पुग्यो भने बस्तु कहाँ पुग्छ कि, त्यसले गर्दाखेरि म चाहिँ मन थामेर हेर्दै बसिरहेको एक ठाउँमा।
यताको हेर्छु, यताको हेर्छु, यताको हेर्छु, ऐसेलु त कति छन् कति, के गर्नु यहाँ एकछिन बसेको, अब एकछिनबाट कहाँ पुग्छ पुग्छ, ऊ जाँदैछ है। चुप लागेर चरे त माया पनि लाग्थ्यो नि। उही गाह्रो छ हौ साथीहरू। ऐसेलुको बोटको छेउमा चाहिँ बल्ल बल्ल आइपुगेँ म चाहिँ। ऐसेलु खानु आउनुहोस् हजुर। कति कस्तो देखा छ, दामी देखा छैन त। लु त बाँधिदियो है साथीहरू, दुःख दिने मान्छेहरूलाई। कुदेर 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 पो हैरान पो गर्दो रहेछ नि यसरी बाँधेर अब भोकै बस्छ कि जेसै गर्छ हिँडेको। ऐसेलुका झुप्पा झुप्पा, ऐसेलुका झुप्पा। म चाहिँ ऐसेलु टिप्नुलाई आइसकेँ बल्ल बल्ल। साथीहरू म चाहिँ वस्तुले साह्रै दुःख दियो कि, अनि त नअगाइकन भोकै बाँधेर म चाहिँ बरु ऐसेलु पो खानु पर्यो भनेर चाहिँ ऐसेलुको रुखतिर आइसकेँ। माया लागेर झन् चराउँदा त तिनीहरूलाई त कुद्नु भनेको सुनेछ कि, कुदेको कुदै गर्ने अरे। मेरो पालो बाँधिदिएँ, बरु ऐसेलु पो खाने यसरी। अर्ग्यानिक फलफुल धुनु पनि परेन, रातभरि पानी पर्छ, पानीले धोइहाल्छ त होइन साथीहरू, किन धुनु। अर्ग्यानिक फलफुल खायो भने चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुने, अनि भिटामिन पनि हुने, त्यस्तो नराम्रो असर पनि नपर्ने, त्यो पनि रुखैबाट टिपेर खानु पर्दा योभन्दा अरू स्वस्थ चिज के होला। ल हेर्नुहोस् त साथीहरू। ल म चाहिँ अब मजाले ऐसेलु टिपेर खाने हो अनि घर जाने हो। स्टे ट्युन गाइज। साथीहरू म चाहिँ घरमा अघि नै आएर पनि बसिरहेको छु, अनि आमा छोरी मात्रै हो अहिले चाहिँ घरमा चाहिँ, अरू चाहिँ यताउता कामसाममा गएको छ। अनि नानी चाहिँ नमानेर बोकेर हिँडिरहेको छु, काम गर्नु दिएको छैन। अब खाजासाजा बनाउनु पर्ने, कसरी बनाउनु होला भनेर यहाँ टेन्स भएछ, टेन्स भुइँमा राख्यो कि रुइहाल्छ, अनि कामै दिएको छैन, अनि के गर्नु त। अनि आगो सागो पनि फुक्नु दिएको छैन। अनि यसो भिडियो बनाउँदै हिँडेको, अब के गर्नु। अनि यहाँ हाम्रोतिर चाहिँ अघि दिउँसो नै मस्त घाम लागेको, अहिले फेरि अहिलेको अहिले पानी आउला जस्तो भएको छ। घरिघरि पानी पनि छिट्याइरहेछ, अनि पानी पर्ला जस्तो छ अहिले। अब घाँस पनि काट्नुपर्ने छ साथीहरू, घाँस नकाटी वस्तुलाई छैन। अब कसो गर्नु के गर्नु भइरहेछ। न नानी हेर्ने मान्छे छैन, न नानी सुत्दैन। अघि सुतेर पनि उठिसकेको, यो अब सुत्दैन होला। अनि यहाँ अब म चाहिँ यहाँ अब नानी नमानेपछि के गर्नु त, यहाँ अब यसो बारीतिर आएको, यहाँ बेलुकाको लागि सब्जी यहाँ बन्दा छ कि भनेर हेर्नु आएको। खाने बेला भएको छ जस्तो लागेन। हिजो अस्ति नै हेर्नु चाहिँ हेरेँ, राम्रो हेरेन। अब नानीसँग भिडियो गर्नु मिल्ला जस्तो छैन। यो चाहिँ हाम्रो सोप हो। सोप चाहिँ साह्रै यसपाल भएन। धनियाँ पनि अस्ति नै जम्मै कुहिएर गयो। यो एउटा एउटा रुख रहेछ धनियाँको चाहिँ।
भेट्छु है त। साथीहरू, नानी चाहिँ बल्ल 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 निदायो, बल्ल बल्ल सुताएँ। अब चाहिँ हतार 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 बढार कुढारहरू गरेको छैन, धन्दा गरेको छैन म त। अनि सुरुमा चाहिँ घाँस काट्नुपर्ने हुन्छ। अनि आगो सागो फुकेर चारो बसाएँ, ठुलो बोल्यो भने फेरि उठ्ने सम्भावना हुन्छ। अनि चारो बसाएँ। अब चाहिँ पहिल्यै बढार कुढार यताउता जङ्गल भइरहेछ घरभित्र बाहिर आँगनतिर पनि बढार्छु। अनि त्यहाँदेखि घाँस काट्नु जान्छु। घाँस काट्नु यहीँ मुनितिर काट्ने, घरमुनि। नानी रुन्छ कि हेर्दै काट्नु पऱ्यो। अनि त्यहाँदेखि अनि आएर चाहिँ धन्दा सन्दा घरको काम गर्छु। यस्तै साथीहरू, दुःख सुख चलिरहेछ, के गर्नु, घरमा बसेपछि अब अरू भिडियो बनाउनुलाई सम्भवै छैन साथीहरू। अनि यही काम गरेको, दुःख सुख गरेको, भात पकाएको, खाजा पकाएको, खाजा खाएको, यस्तै त होला नि होइन साथीहरू। डेली भ्लग भनेको यही होला। अब जे जस्तो भए पनि हेरिदिनु होला। जिन्दगानी यस्तै नै चलिरहेछ। अब हेर्नुहुन्छ हेर्नुहुन्न त्यो तपाईँहरूको ठाउँमा छ। Stay tune guys. साथीहरू, म चाहिँ अब एउटा कुरो एउटा काम सम्झेर चाहिँ यहाँ म एकदम तयार भएर हँसिया बोकेर रेडी भएको छु। के गर्नु आँटेको भन्नुहुन्छ भने नानी उठ्यो एकछिन ल। कुरा चाहिँ के हो भने साथीहरू, यो मेरो आँगनको डिलको फुलहरू चाहिँ यस्तो भएको छ, यस्तो भइसक्यो। यसलाई चाहिँ छाँट्ने बेला भएको छ। छाँट्ने, काट्ने, मिलाउने, जे भने पनि मिलाउने बेला भएको छ। अनि ठ्याक्क यो चाहिँ बस्तुले पनि खान्छ कि, अनि ठिक्क घाँस पनि नभएको, घाँस पनि काट्नुपर्ने, अनि यो पनि मिलाउनु पर्ने। अनि म चाहिँ के अरे एउटा तिर दुई निशाना भने जस्तो घाँस पनि हुने, यो पनि मिल्ने, मिलाउनु, मिलाउने, मिल्ने, जे भने पनि यो यताको काम पनि हुने, दुइटै काम हुने भनेर चाहिँ म चाहिँ आज चाहिँ यसलाई चाहिँ काट्ने विचार गरेर चाहिँ यहाँ डोको हँसिया बोकेर रेडी भइसकेको छु। अब म काट्छु अनि म तपाईँहरूलाई भरे के कस्तो हुन्छ तपाईँहरूलाई सट्टै देखाउँछु है त साथीहरू। साथीहरू, मलाई गरी खानु दिएन यसले, कामै नसकिकन उठेर कराउँछ त। अनि मैले चाहिँ मेरो कामै सकेको छुइनँ अहिले चाहिँ, हो कि होइन? एकछिन काम गर्छु भन्यो, एकछिन निदायो। कुखुरा बरु अलिक धेरै निदाउँछ होला, यो निदाउँदैन धेरै। अब हेर्नु त, रुनु आँटेको, रुनुहुन्छ त्यसैले, त्यसैले रुनुहुन्छ। फाइनल्ली साथीहरू, मैले सोचेको काम चाहिँ पुरा गरेँ। मेरो चाहिँ एकदम ठुलो काम भनेर भन्नु नमिल्ने, देखाइदिइहालेँ नि। यहाँदेखि काटेर सररररररररररर यहाँदेखि अझै उता पनि यता पनि सरर तर काटेको जस्तो चाहिँ नदेखिने रहेछ नि। तर काट्नु चाहिँ काटेको हो, मिलाउनु चाहिँ मिलाएकै हो साथीहरू। माथिदेखि देखाउँदा राम्रो देखिन्छ कि कतै, यहाँदेखि सरर पल्लो छेउमा आछि काटेको जस्तै पो नदेखिँदो रहेछ। केही छैन, ठिकै छ। मिलाउनु चाहिँ मिलाएँ मैले, अब एक दुई दिनमा मिलाउने बेला भइहाल्छ। अनि मैले यहाँ काटेर यति निकालेँ, एक डोको त भएन, यति नै लगेर म बस्तुलाई घाँस हाल्नु जानुपर्ने हुन्छ। रात पर्नु आँट्यो साथीहरू। जिन्दगानीमा कामले कहिले पनि छोडेन, काम कहिले पनि नसकिने भयो साथीहरू। हाम्रो चाहिँ कुखुराको माउहरू चाहिँ दुई तिनवटा चाहिँ मरिसक्यो, अन्डा पार्दै गरेको माउ होइन, दुईवटा तिनवटा माउ, दुईवटा होइन तिनवटा माउ। अनि त्यहाँदेखि एउटा भाले, अनि यत्रो यत्रो भाले नै एउटा होइन दुईवटा, अनि यत्रो यत्रो चल्ला एउटा गरेर पाँच छवटा कुखुरा मरिसक्यो। गाउँभरि त के रोग फैल्यो फैल्यो कि अन्डा पार्दा पार्दै हिजो अन्डा पारेको कुखुरा आज फर्लकै मर्ने यस्तो भइरहेछ। अनि कुखुराहरू चाहिँ अहिले चाहिँ कुखुराको चाहिँ सत्यानाशै भइसक्यो। अनि साथीहरू यस्तै यस्तै भयो आजको भ्लग चाहिँ, आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। के कस्तो लाग्यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्छु। भोलि अर्को भिडियोको साथमा आउनेछु। आजलाई बाई बाई।